दैवले ठग्यो र दैव निष्ठुरी भयो भने सायद जतिसुकै प्रार्थना गरे पनि जीवन दुःख र सङ्घर्षमा बाँच्नुपर्ने बाध्यता हुँदो रहेछ। अहिले यस्तै कठिन बाध्यता आइलागेको छ हुम्लाको चङ्खेली गाउँपालिका 2 का 26 वर्षीय नरेन्द्र भियालको जीवनमा। आफ्नो बिरामी शरीर, बिरामी मात्रै होइन, एक ठाउँमा स्थिर नै हुन नसक्ने शरीर, नसाको उपचार गर्न जाँदा दुर्घटना परेर भाँचिएको खुट्टा, अहिले अर्को अपरेसनको पर्खाइ। उनको जीवनकथा यहीँ सकिन्न। त्यही बिरामी शरीर लिएर अहिले ग्रिन सिटी अस्पतालमा बुवाको उपचारमा खटिनुको पीडा योभन्दा दर्दनाक र कहाली लाग्दो छ। अस्पतालको 21 नम्बर बेडमा उपचाररत बिरामी बुवाको सेवाका लागि उनी दिनरात नभनी भोक भोकै खटिरहेका छन्। कसैले दिए खान्छन्, नदिए भोकै बस्छन्। दुई बच्चाका अभिभावक उनको टाउको नसा च्यापिएको छ। एउटा अपरेसन भयो, त्यही अपरेसन गर्न जाँदा मोटरसाइकल दुर्घटनामा खुट्टा भाँचियो। अहिले खुट्टामा स्टिल छ। डाक्टरले नसाको अर्को अपरेसन चाँडै गर्नुपर्छ भनेका छन्। नरेन्द्रलाई आफ्नो भाँचिएको खुट्टा र आफ्नो नसाको अपरेसनको भन्दा बढी पीर अस्पतालको शय्यामा रहेका बुवाको उपचारको छ। उनका बुवाको मुटु सुन्निएको छ, फोक्सोमा पानी जमेको छ। अहिलेसम्म अस्पतालको बिल 1 लाख नागेको छ। अस्पताल प्रशासनले भर्नाको कुनै शुल्क लिएन। यो 1 लाख बिल भनेको अहिलेसम्मको फार्मेसीको हो। उनलाई कम्तीमा पनि 2 लाख रुपैयाँ पुग्यो भने अहिलेको यो बिल तिर्न र बुवाको थप उपचार गर्न सहज हुन्छ। यति मात्रै होइन, अस्पतालले उनको भाँचिएको खुट्टाको पनि निशुल्क उपचार गरिदिएको छ। नरेन्द्र भन्छन्, अहिलेसम्म सबैको सहयोगले यहाँसम्मको उपचार सम्भव भयो, तर अब के हुने हो थाहा छैन। हिजो मेरो खुट्टाको पनि निशुल्क उपचार गरिदिए। यहाँ चिनेको भएर बुवालाई यतै लिएर आएको हुँ। अहिलेसम्म अस्पतालले निकै गुण लगाएको छ। अस्पतालको शय्यामा जीवनको परीक्षा दिइरहेका उनका बुवालाई थप उपचारको नाममा बिरामी छोरालाई पीडा दिनु छैन। उनी भन्छन्, अहिले यो अस्पतालको बिल तिरेर घर जान पाए हुन्थ्यो, नसकिने भयो, छोरालाई मात्रै कति दुःख दिनु। उनी निको भएर घर जान लागेका होइनन्। आफ्नो छोरालाई कति पीडामाथि पीडा दिनु भनेर बिरामी शरीर नै बोकेर घर जान्छु भन्न थालेका हुन्। उनीहरूसँग भेटघाट गर्न आएका मान्छेहरूसँग जति शब्द बोल्छन् नि, ठिक त्यति नै मात्रामा उनीहरूको पीडा आँखाबाट बग्ने आँसुले देखाउँछ। आफ्नो अपरेसनका लागि जम्मा भएको केही रकम उनले बुवाको उपचारमा खर्च गरे। गाउँलेहरू सहयोग गर्नुको सट्टा कुरा काट्दै हिँडिरहेका छन्। नरेन्द्र भन्छन्, पालिकाले 10,000 गाडी भाडा दिएर पठाएको थियो। अरूले त कुरा मात्रै काट्छन्, हौसला मात्रै दिए पनि हुन्थ्यो। तर त्यही कुराहरूले कहिलेकाहीँ आत्महत्या गरौँ जस्तो लाग्छ। आफ्नै जीवनसँग हारिसके। यो पीडा एउटा नरेन्द्रको मात्रै होइन, गरिबीको रेखामुनि बाँचिरहेका आम नेपालीको पीडा हो। नरेन्द्रको यो पीडामा मलम लगाउन तपाईँ हाम्रो सानो सहयोगले ठूलो मद्दत गर्न सक्छ। तपाईँको शुद्ध मनले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोला। तपाईँको एक दिनको खाजा खर्च मात्रै कटाएर भए पनि सहयोग गर्नुभयो भने ठूलो पुण्य कमाउनुहुनेछ।